सबैभन्दा माथि देश हो भने तपाईहरुका हरेक गतिविधिहरू देशको हितका निम्ति हुन्छन्,
हो, कुनै सङ्कोच छैन यसमा।
हो? ठिक छ, कुनै सङ्कोच छैन। विदेशबाट किनेर ल्याएको मोटरसाइकलमा विदेशबाट किनेर ल्याएको तेल जुन नन रिन्युएबल रिसोर्स हो त्यो प्रयोग गरेर ध्वनि प्रदूषण गरेर देशका निम्ति के भयो? तपाईहरुले गर्नुभएको यो कदमले देशलाई कहाँनिर फाइदा गर्यो? तपाईहरुको आन्दोलनलाई मैले प्रश्न गरेको होइन, आन्दोलनको अर्को कुनै वैकल्पिक अथवा अर्को कुनै खालको रचनात्मक कार्यक्रम हुन सक्थ्यो। आयातित मोटरसाइकल भुरभुर पारेर ध्वनि प्रदूषण गरेर त्यहाँबाट निस्केको धुवाले वायु प्रदूषण गराएर युवाहरू आफ्ना आफ्ना काममा थिए, डिस्टर्ब गरेर सडकमा बोलाएर सडक जाम गराएर एकछिन कोलाहल वातावरण सिर्जना गराएर यसबाट ठ्याक्कै टाढा भाषण नगर्नुहोस् है, ठ्याक्कै देशलाई के फाइदा हुन्छ झपट सर?
होइन, म यहाँलाई भन्न चाहन्छु, म एउटा विज्ञान र प्रविधिको पनि विद्यार्थी भएको हुनाले आजको हाम्रो मोटरसाइकल र्‍यालीमा यो सचेतनाको लागि हो। अहिले लामो त्याग र समर्पणले एक युगमा एकपटक आउने संविधान कोमामा छ, हामीले यसलाई राइट ट्र्याकिङ होस् भन्ने चाहन्छौँ। र यहाँले अघि नै रिन्युएबल इनर्जी सोर्सेसको बारेमा कुरा, नन रिन्युएबल इनर्जी सोर्सेसको बारेमा कुरा गर्नुभएको छ। हामीले सिमल्टेनियसली अहिले रिन्युएबल इनर्जी सोर्सेसबाट चल्ने भेकल्सहरू पनि आज हाम्रो मोटरसाइकल र्‍यालीमा चल्छन्, जस्तै स्कुटरहरू छन् त्यस्तो। अब तपाईँको अरू यातायातका तपाईँको चार पाङ्ग्रे साधनहरू पनि हाम्रो उसमा छन्, के अरे हाम्रो एउटा योजनाभित्र छन्। हामी त्यसलाई अनुशासित ढङ्गले, योजनाबद्ध ढङ्गले उहाँहरूलाई हामीले काउन्सिलिङ गरेर एउटा राजनीतिक हिसाबले कोच गरेर हामीले त्यसको पूर्ण नियन्त्रणमा हामीले एउटा केन्द्रीयता सहितको एउटा त्यहाँ एउटा तपाईँको अनुशासनको एउटा सर्कमफरेन्सभित्र हामीले हजुर हजुर
खुकुलो धोती अहिले नबान्नुहोस्, एकछिनमा पोखिन्छ। खुकुलो धोती अहिले नबान्नुहोस्, एकछिनमा फुत्किन्छ।
हजुर
तपाईहरुका र्‍यालीमा कस्ता मोटरसाइकल आउँछन्, कतिको अनुशासित हुन्छ भन्ने चिज त्यो र्‍यालीमा देखिहालिन्छ होइन। एकछिनमा फुत्किने धोती अहिले खुकुलो गरी नबाँधौँ सर।
हजुर।
तपाईहरुले आयातित मोटरसाइकलमा आयातित पेट्रोल हालेर भुरभुर पारेर धुवाँ निकालेर पोखरालाई एकछिन कोलाहल वातावरणमा लैजाँदै हुनुहुन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।